सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई म स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ एउटा भिडियोमा। आज हामीले सिक्नेछौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने भेज स्याण्डविच कसरी बनाउने भनेर आज म तपाईहरुको निम्ति यो रेसिपी लिएर आएको छु। र तपाईहरुलाई के पनि अनुरोध गर्न चाहन्छु भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, लाइक सेयर गर्नु भएको छैन भने प्लिज लाइक सेयर गरिदिनु होला र कमेन्ट्स लेखिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यो भेजिटेबल स्याण्डविच बनाउनको लागि चाहिँ त्यति धेरै गाह्रो पनि छैन। यो स्यान्डविचमा चाहिँ हामी एकदमै कम मात्रामा सामग्रीहरू युज गर्नेछौँ। अनि यहाँनिर चाहिँ बन्दा, प्याज, काँक्रो अनि टमाटर यी कुराहरू युज गरेर अनि यो स्यान्डविच बनाउने कोसिस गर्नेछौँ। र अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउनेछु। तर प्रत्येक स्टेपहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन्, त्यो कारणले गर्दाखेरि तपाईँहरूले भिडियोलाई नछुटाउनु होला, स्किप नगर्नु होला र फरवर्ड पनि नगर्नु होला। बाँकी भिडियोमा तपाईँहरूलाई म बनाएर देखाउनेछु।
आज हामी स्याण्डविच बनाउन गइरहेका छौँ र स्याण्डविच चाहिँ हामी रेस्टुरेन्ट जस्तै तरिकाले एकदमै मिठो तरिकाले बनाउने छौँ र कसरी बनाउने ती सबै रेसिपीहरू तपाईहरुले हेर्नुपर्ने हुन्छ। यो रेसिपी अनुसार हामी यो स्याण्डविच बनाउने जानेछौँ र यो स्यान्डविचमा हामी धेरै सामग्रीहरू पनि युज नगरिकन सजिलो तरिकाले हामी स्याण्डविच बनाउनेछौँ, तर एकदमै मिठो स्याण्डविच बन्नेछ। र कसरी बनाउने भनेर चाहिँ तपाईहरुले हेर्दै जानुहोला। हामीलाई के के सामग्रीहरू चाहिन्छ त्यो स्याण्डविच बनाउनको लागि सुरुमा हामीले त्यो जुटाउनु पर्ने हुन्छ। अब हेरौँ के के सामग्रीहरू चाहिन्छ। यो रह्यो पाउरोटी, मैले अलिकति ठुलो खालको साइज लिएको छु। र यो रह्यो बन्दाको पात र गोलो गोलो गरेर काटेर राखेको यो प्याज र त्यसपछि यो काँक्रो जसलाई पनि गोलो गरेर काटेर राखिएको छ र त्यसपछि यसलाई पनि राउन्ड तरिकाले काटेको छ गोलो गरेर टमाटर। र यो रह्यो हाम्रो मायोनेज सस। यदि चाहिँ यो सस छैन भने टमाटो केचप पनि युज गर्न सक्नुहुन्छ। र यो रह्यो हाम्रो मरिचको धुलो र यो रह्यो थोरै मात्रामा नुन र बाँकी यो रह्यो हाम्रो चिज। र चिजलाई मैले यसरी स्लाइस चिज लिएको छु। अब हामी यो पाउरोटीलाई सेक्नु पर्ने हुन्छ। बटरमा सेक्दा नै हुन्छ, तर यत्तिकै सेक्दा पनि केही फरक पर्दैन र मैले चाहिँ यसलाई यत्तिकै नै सेकेँ र दुवै साइड यसरी हामीले सेकिसकेपछि यो हाम्रो पाउरोटी तयार हुन्छ। यत्तिको हल्का मात्रामा ब्राउन एक दुई साइड भइसकेपछि तयार भयो। अब हामी यो बन्दा लिनेछौँ र बन्दालाई अब हामीले यसरी गरेर मसिनो मसिनो हुने गरेर लाम्चो लाम्चो तरिकाले काटिदिनेछौँ। र यो बन्दा यसरी काटिसकेपछि लगभग हाम्रो यो बन्दा तयार भयो। अब हामी एउटा भाँडा लिनेछौँ र त्यो भाँडामा अब हामीले बन्दालाई राखिदिनेछौँ। जति पनि काटेको थियो त्यो बन्दालाई यसमा राखौँ र यसमा अब हामी मायोनेज ससलाई राखिदिउँ र यसमा अब हामीले कालो मरिचको धुलोलाई पनि राखिदिनु पर्ने हुन्छ र यो दुवैलाई अब हामीले मिलाइदिनु पर्ने हुन्छ। यतिको हामीले मिक्स गरिसकेपछि यो फिलिङ चाहिँ हाम्रो तयार भयो। अब हामी पाउरोटी एउटा लिनेछौँ र त्यो पाउरोटीलाई यसरी राखौँ। अब हामी यसमा यो बन्दा र मायोनेज राखेर जुन हामीले मिक्स गरेका थियौँ त्यसैलाई हामीले यसरी राखिदिनु पर्ने हुन्छ। र चारैतिर यसरी राखिसकेपछि त्यसमा अब हामीले सबै भेजिटेबलहरूलाई यसरी मिलाएर राखौँ। मैले प्याजलाई, यो टमाटरलाई अनि काँक्रोलाई अनि यस्तो तरिकाले मैले राखिरहेको छु र तपाईँहरूलाई पनि यस्तै तरिकाले राख्दामा हुन्छ। र यतिको भइसकेपछि अब हामीले माथिबाट यो कालो मरिचको धुलोलाई यसरी राखिदिनु पर्ने हुन्छ सबैतिर छरेर र हल्का मात्रामा नुनलाई पनि यसरी हामीले छरेर राखिदिनु पर्ने हुन्छ र यतिको मात्रामा भए हुन्छ। अब त्यसपछि चिजलाई माथिबाट राखिदिउँ, यो स्लाइस चिजलाई, र त्यसपछि बाँकी भएको पाउरोटीले यसलाई हामीले छोपिदिनु पर्ने हुन्छ। र अब हामी टुथपिकको सहायताले चारैतिर यसलाई गोप्दिउँ ताकि हामीलाई बिचबाट काट्नको लागि यो भेजिटेबलहरू नचलोस् भनेर हामीले यसरी गरेका हौँ।
र चारतिरको त्यो साइडको जुन कर्नर हुन्छ त्यसलाई हामीले यसरी काटेर फालिदिनुपर्छ। यसरी नकाटिकन खाँदामा पनि हुन्छ, तर यसरी साइडको कर्नरलाई काट्दामा अझ राम्रो बन्छ, किनभने रेस्टुरेन्टमा चाहिँ यसरी नै साइडको काटेर हामीलाई दिने गर्छ। त्यो कारणले गर्दा रेस्टुरेन्ट जस्तै तरिकाले आज हामीले बनाउँदैछौँ र बिचबाट यसरी हामीले काट्नुपर्ने हुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ कति सजिलो तरिकाले काट्नलाई पनि हामीलाई मद्दत मिल्यो। अब हामी यो टुथपिकलाई निकालिदिउँ। यो स्यान्डविच लगभग हाम्रो तयार भयो। अब हामी यसलाई सर्भ गर्नेछौँ। र यतिको तपाईँहरूले हेर्न सक्नुहुन्छ कति राम्रोसँग यो स्यान्डविच तयार भएको छ। आज हामीले घरमा सजिलो तरिकाले स्यान्डविच बनाएका छौँ। यो स्यान्डविच कटिङ गर्ने बेलामा चाहिँ तपाईँहरूले एकदमै त्यो नाइफ चाहिँ एकदमै धारिलो हुनुपर्छ। लाग्ने भयो भने स्यान्डविच काट्दाखेरि यो पाउरोटीको एरेन्जमेन्ट कतै पनि बिग्रिँदैन। र आज हामीले सिक्यौँ कति सजिलैसँग यो स्यान्डविच बनाउनको लागि।
तपाईहरुले सिक्नुभयो यो भेज स्यान्डविच कसरी बनाउनु भनेर। तपाईहरुलाई कस्तो लाग्यो यो स्यान्डविच? यदि मन परेमा लाइक सेयर गरिदिनु होला र जे जस्तो तपाईहरुलाई लाग्यो त्यस्तै कुराहरू मलाई लेखिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईहरुको लागि म जवाफ दिन सकूँ। र त्यही माथि पनि अर्को भिडियो फेरि पनि म लिएर आउनेछु। तबसम्मको लागि